मैले सुरुवातमा यो कसरी सुरुवात गरेँ भने एउटा संखुवासभाको आइडेन्टिटी हो यो एउटा अल्लो। अब बाहिरको मान्छे आउँदाखेरि चाहिँ अब त्यही अल्लो मात्रै टिप्ने हो कि अरू यहाँको अब लोकल उत्पादनहरू, अरू सामान जस्तै राडी पाखी भयो होइन, यसको यहाँको लोकल उत्पादन रुद्राक्षका मालादेखि लिएर तपाईँको खाडी कपडाहरू, लोकल जुन जुन उत्पादन छ होइन, त्यसलाई सबै ठाउँ एकै ठाउँ समेटेर चाहिँ एउटा कोसेली घरको रूपमा स्थापित गर्न चाहिँ एकदम जरुरत थियो। कोसेली नै हो मेन त, जाने भनेकै कोसेली हो होइन। अब यहाँनिर पाहुना आउनुहुन्छ, उहाँहरूलाई अब गेस्टहरूलाई चाहिँ अब यहाँको चाहिँ के दिउँ त, चिनो दिउँ त भन्दाखेरि चाहिँ संखुवासभाको अल्लो भनेर मान्छेको मानसिक नै आजभोलि एक नम्बरमा त्यो जान्छ, त्यो हिसाबले मात्रै गइरहेछ। हामीले चाहिँ मैले त्यति मात्रै आश गरेको छुइनँ, यसलाई चाहिँ इन्टरनेसनल चाहिँ बिजनेस बनाउनु पर्छ भन्ने चाहिँ अब त्यो चाहिँ मेरो धारणा हो।
कसैले कोसेलीको रूपमा लाने गरेका छौँ भने मैले पनि आज यो संखुवासभा जिल्लाको हाम्रा दिदीबहिनीहरूले गरेको प्रगति, उहाँहरूको एउटा जीविकोपार्जनको लागि गरिरहनु भएको एउटा विशाल प्रगति चाहिँ मैले पनि कोसेलीको रूपमा एउटा दुई एक कोट लिएकी छु। त्यसलाई चाहिँ मैले कसैलाई यो हाम्रो जिल्लाको हो है भनेर एउटा कोसेलीको रूपमा लानलाई लिएकी हुँ र यो संखुवासभा जिल्लालाई नै चिनाउने मात्रै नभएर विश्वव्यापी रूपमा चिनाउने संखुवासभाको अल्लोको कोट लैजाने, कसैले कोसेलीको रूपमा दिने, कसैले उपहारको रूपमा दिने, यी विभिन्न शीर्षकमा दिने काम गरिएको छ।
जुन चाहिँ पर्यटन प्रवर्धनको लागि त सरकार नै पहल गर्नैपर्छ। हामी एउटा व्यवसायले चाहिँ अब पहल गरेर यो सम्भव हुने कुरा होइन। त्यसको लागि चाहिँ पर्यटन मान्छे भित्र्याउनलाई चाहिँ के के अब पर्यटकलाई चाहिँ कसरी आकर्षक गराउने, तपाईँको चिचिला ठाउँ छ, अब हाम्रो लहरी खर्क छ होइन, यहाँ वरिपरिको, त्यसमा चाहिँ अब धेरै अब राम्रो घुम्ने ठाउँहरू, पार्कहरू बनाएर आकर्षक बनाउने हो कि अब यसलाई चाहिँ अब हाम्रो मकालु बेस क्याम्प छ, मकालु बेस क्याम्प जाने आउने जानेलाई चाहिँ कसरी सहज गराउने, त्यहाँको मान्छेहरूलाई चाहिँ बाहिरको मान्छेहरूलाई चाहिँ कसरी आकर्षक गराउने, त्यसको चाहिँ प्रचार प्रसार कसरी गराउने भन्ने कुरामा चाहिँ एकदम धेरै ध्यान दिएर चाहिँ यहाँको अब सरकारी कार्यालयहरू होइन, अब त्यसमा चाहिँ केन्द्रित हुनुपर्छ।
यहाँलाई हाम्रो यो विशेष आजको कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
विशेष गरी तपाईँले यो संखुवासभा कोसेली घर भनेर विशेष अल्लोको पसल ढाकाको विकास गर्दै हुनुहुन्छ। खास कस्तो खालको उद्देश्य लिएर कसरी सुरुवात गर्नुभयो, एकचोटि त्यो सुरुवात चरणलाई सम्झाउन।
म यो अल्लोको सुरुवात चाहिँ मेरो आफ्नो एकजना फुपू हुनुहुन्छ नन्दा राई भन्ने, उहाँलाई नै श्रेय जान्छ मेरो सुरुवातीपन चाहिँ। अब उहाँले नै सुरुदेखि अब यो पसल गरिरहनु भएको, अनि उहाँ अलिक बुढोपाको पनि हुँदै जानुभएको, त्यसले गर्दा पनि मलाई यो पसल यो व्यवसाय मलाई हस्तान्तरण गर्नुभएको। अनि म यता कसरी झुकाव भएँ भने म यो स्थानीय उत्पादनलाई चाहिँ अलिकति उत्थान दिनुपर्छ भन्ने चाहिँ म पहिल्यैदेखिकै मान्यता भएको, अथवा म आफैमा पनि त्यो सिप भएको मान्छे हो। म केटाकेटीमा पनि छोरा मान्छे भए पनि बुनाइमा यसो अलिकति जागर देखाउने होइन, त्यो हुनाले पनि अलिकति अब घरमा दिदीहरू बुनाइ सम्बन्धी नै, आमाहरू रारी बुन्ने, अब त्यस्तै सिप सम्बन्धी नै काम गर्नुहुन्थ्यो बढी, त्यही हिसाबले पनि म त्यता अलिक आकर्षक भएँ। अनि अर्को कुरा त अब संखुवासभालाई चाहिँ अब एउटा पहिचानको रूपमा चाहिँ अब यो अल्लोले दिएको छ। यसमा चाहिँ अब हामीले काम गरेर चाहिँ यसलाई चाहिँ अझ बढाएर चाहिँ हाम्रो त्यो जिल्लाको मात्रै होइन देशको चाहिँ एउटा सान बनाउन सकौँ भन्ने हिसाबले नै अब हामी लागि परेको। यसमा चाहिँ अब अझै सङ्घर्षहरू धेरै छन्।
अहिलेको यो अल्लोको बजार अनि यो अल्लो उत्पादनको स्थिति चाहिँ कस्तो छ? जस्तो तपाईँले यहाँ किन्नुहुन्छ, यहाँबाट अरू ग्राहकलाई दिनुहुन्छ, अरू
हजुर
ह्यान्डिक्राफ्टहरू, अरू हातले उत्पादन गर्ने चिजहरू पनि गर्नुहुन्छ। अहिले यसको बजार चाहिँ कस्तो छ?
हजुर। यसको बजार जति हुनुपर्ने हो त्यति पर्याप्त मात्रामा त छैन। अब हामीले अब नेपालले चाहिँ अब जे होस् हाम्रो स्थानीय उत्पादन जति हामीले उत्पादन बढायौँ नि, यो चाहिँ अब हाम्रो जिल्ला मात्रै होइन हाम्रो देशकै इन्कम हुन जान्छ क्या। अब यसमा चाहिँ जति हुनुपर्ने हो त्यति अब विकास हुन सकेको छैन। किनभने अब यो अल्लोमा चाहिँ एक त विकास नहुनुको कारण चाहिँ अल्लो धागो उत्पादन गर्न एकदम गाह्रो छ। त्यो सबै टोटली चाहिँ अब हातले बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि पर्याप्त मात्रामा उत्पादन हुन गाह्रो छ।
पर्याप्त उत्पादन भएको पनि बाहिर निकास, अब देश बाहिर निकास गर्न चाहिँ हामीसँग डाइरेक्टली कन्ट्याक्ट नहुँदाखेरि अब सप्लाई पनि कम भएपछि यता उत्पादनलाई पनि हामीले भाउ दिन सकेका छैन। त्यसले गर्दाखेरि एकदम समस्या छ। सोचे जस्तो छैन, तर पनि दुःख साह्रै भएन भन्ने हिसाबले चाहिँ छैन, चलिरहेको छ भनौँ न।
जस्तो हामीले यसलाई एउटा व्यापारको हिसाबमा लिइरहेका छौँ, व्यापार गरिरहेछौँ। खास त यो हामीले व्यापार सँगसँगै एउटा कोसेलीको रूपमा पनि विकास भइरहेछ नि त। यो लोकल उत्पादन, तपाईँ त लोकल उत्पादनलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर हजुर हजुर, कोसेली नै हो मेन त, जाने भनेकै कोसेली हो होइन। अब यहाँनिर पाहुना आउनुहुन्छ, उहाँहरूलाई अब गेस्टहरूलाई चाहिँ अब यहाँको चाहिँ के दिउँ त, चिनो दिउँ त भन्दाखेरि चाहिँ संखुवासभाको अल्लो भनेर मान्छेको मानसिक नै आजभोलि एक नम्बरमा त्यो जान्छ, त्यो हिसाबले मात्रै गइरहेछ। हामीले चाहिँ मैले त्यति मात्र आश गरेको छुइनँ, यसलाई चाहिँ इन्टरनेसनल चाहिँ बिजनेस बनाउनु पर्छ भन्ने चाहिँ अब त्यो चाहिँ मेरो धारणा हो। अब यो लोकल, अब यो हाम्रो जिल्ला हाम्रो देशमा त अलिअलि जस गइरहेको छ भनौँ न। अब त्यसमा चाहिँ अब यो देशले मात्रै अब धान्नुपर्छ भन्ने चाहिँ होइन, मेरो सोचाइ चाहिँ इन्टरनेसनलै पार्नुपर्छ, विदेशतिरै निर्यात गर्नुपर्छ भन्ने सोचाइ हो।
यो त्यो त भयो उत्पादन अनि अहिलेको अवस्थाको कुरा। तपाईँ एउटा जुन यो पसल सुरुवात गर्नुभयो, एउटा कोसेली घरको रूपमा विकास गर्दै हुनुहुन्छ, यो सुरुवात अवस्थामा पसलमा यस्तो यस्तो गर्नुपर्छ है भन्ने खालको कन्सेप्ट सुरु हुँदाखेरि र यो सुरुवात गरिराख्दाखेरि के सोच्नु भएको थियो? त्यो बेला मैले चाहिँ राम्रै पैसा कमाउँछु भन्ने सोच्नु भएको थियो या अलिकति यसलाई चाहिँ प्रमोसनल हिसाबले जानुपर्छ भन्ने थियो?
होइन, यसबाट अथाह पैसा कमाउला भन्ने त अब मलाई अझै पनि लागेको छैन होइन। अब धेरै अब एकजनाले मात्रै गर्न सकिँदैन होइन, यसको लागि धेरै नै लागि पर्नुपर्छ। मैले सुरुवातमा यो कसरी सुरुवात गरेँ भने एउटा संखुवासभाको आइडेन्टिटी हो यो एउटा अल्लो। अब बाहिरको मान्छे आउँदाखेरि चाहिँ अब त्यही अल्लो मात्रै टिप्ने हो कि अरू यहाँको अब लोकल उत्पादनहरू अरू सामान जस्तै राडी पाखी भयो होइन, यहाँको लोकल उत्पादन रुद्राक्षका मालादेखि लिएर तपाईँको खाडी कपडाहरू लोकल जुन जुन उत्पादन छ होइन, त्यसलाई सबै ठाउँ एकै ठाउँ समेटेर चाहिँ एउटा कोसेली घरको रूपमा स्थापित गर्न चाहिँ एकदम जरुरत थियो। त्यस्तै मेरो सोचाइमा भइराख्दाखेरि मलाई घरेलुले मलाई अलिकति अनुदान दिनुभएको छ। अनुदान भन्दा पनि अब निर्ब्याजी लोन दिनुभएको छ घरेलु के अरे कोसेली घर सञ्चालनको लागि। त्यो पनि उहाँहरूले पनि त्यस्तै एउटा कन्सेप्ट अब खाँदबारीमा चाहिँ एउटा कोसेली घर सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ त्यहाँ योजना आयोजना भएकोले गर्दा उहाँले मलाई नै चुन्नुभयो। एक त मेरो त्यो उहाँहरूले नदिए पनि मेरो कन्सेप्ट नै त्यो थियो। अब एउटा चाहिँ अब अल्लो मात्रै होइन, यहाँको लोकलबाट पनि सबैलाई समेटेर चाहिँ एउटा कोसेली घर बनाउनुपर्छ भनेर अगाडि नै मैले मेन्टेन बनाइराखेको थिएँ। उहाँहरूले कोसेली घर मलाई नदिए पनि मेरो चाहिँ उद्देश्य त्यही थियो। अब त्यो चाहिँ अब यहाँको लोकल उत्पादन जति अल्लो कपडा मात्र होइन कि यहाँको हस्तकला हातबाट बनिएको चिजहरू जति जे छ नि त्यसलाई कलेक्ट गरेर राख्ने होइन। यहाँको त्यो मात्रै नभएर यहाँको अब सबै थोक अब सखरदेखि लिएर होइन अब माछाहरू करुवाहरू तोङ्बाहरू सबै समेट्ने मेरो चाहिँ उद्देश्य हो। तर मैले अब जति सोचेअनुसार चाहिँ मैले अब अहिले नै तत्काल गर्न सकेको छुइनँ, तर मेरो उद्देश्य चाहिँ त्यही हो।
यो सुरुवात गर्दाखेरि र गरिसके पछाडि विभिन्न सरकारी गैर सरकारी संयन्त्रहरूबाट तपाईँले के कस्ता सहयोग प्राप्त गर्नुभएको छ?
सहयोग त मैले अघि नै तपाईँहरूलाई भनिहालेँ होइन, के अरे अब डिभिजन वन कार्यालय र घरेलुले चाहिँ मलाई 5 लाख रुपियाँ चाहिँ मलाई चाहिँ ऋण निर्ब्याजी ऋण उपलब्ध गराउनु भएको छ कोसेली घरको लागि। अरू चाहिँ सहयोग भनेको त अब सरकारी कार्यालयको अब सरहरू होइन, प्रायः धेरै चिनजानकोहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब कोसेली घर जानुपर्छ भन्ने हिसाबले बाहिरको जति मान्छे गेस्टहरू आउनुहुन्छ उहाँहरूसँग ठोकिनुहुन्छ नि, उहाँहरूले मसँग ल्याइ पुर्याउनुहुन्छ, यहाँ मसँग भएको सामानहरू देखाउनुहुन्छ, मलाई धेरै सहयोग दिनुभएको छ, सहयोग गर्नुभएको छ। मलाई पनि त्यो पनि त्यति पनि मलाई मेरो लागि धेरै हो।
तपाईँ त बिचको एउटा मिडिएटर हुनुहुन्छ होइन?
हजुर हजुर
अब सामान ल्याउनुहुन्छ, ग्राहकलाई दिनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ, लाने त उहाँहरू भयो भने यस्तो सामानहरू जस्तो के के सामानहरू छ र त्यो कहाँ कहाँबाट तपाईँले चाहिँ यहाँनिर कलेक्सन गर्नुहुन्छ त्यो पनि भनिदिनु न।
हजुर। सामान चाहिँ मेरो चाहिँ मेन पसलमा चाहिँ अल्लोकै कपडा हो मेन चाहिँ होइन, मेरो अरू नै हो। अरू चाहिँ भनेको मेरो अर्को थोरै मात्रै हो।
अल्लो चाहिँ म कसरी कहाँबाट ल्याउँछु भन्दाखेरि अब मैले अब अल्लो प्योर अल्लो चाहिँ अब गाउँघरदेखि ल्याउने हो। जस्तै यता सिलिचुङ गाउँपालिका अहिलेको धेरै उत्पादन हुने ठाउँ भनेको सिलिचुङ गाउँपालिका हो, त्यताबाट आउने हो। अब त्यहाँको दिदीबहिनीहरूलाई चाहिँ मैले यहाँबाट अब मिक्स के अरे धागोहरू उलन र सुती चाहिँ मैले यहाँबाट उहाँहरूलाई दिइपठाउँछु अनि कपडाको डिजाइन दिइपठाउँछु। उहाँहरूले लगेर चाहिँ अल्लोको धागो काटेर त्यसलाई चाहिँ त्यहाँ मिक्स गराएर ल्याउनुहुन्छ अनि म त्यसरी कलेक्ट गर्छु। अब अरू रुद्राक्ष भनौँ होइन, अब टोपीहरू, अब ढाका टोपीहरू त म जहाँ उत्पादन हुन्छ म त्यहीँ पुगेर त्यहीँबाट टिपेर ल्याउने गर्छु। अब जस्तै बाँसका सामानहरू होइन, अनि अब टपरीहरू अब हाम्रै एउटा हस्तकला उद्योग छ, त्यहाँबाट उत्पादन गर्छौँ। त्यसरी नै अब कलेक्ट गर्छु भनौँ न। चैनपुरे करुवा चैनपुर गएर ल्याउँछु। अब काठको तोङ्बाहरू अब काठ बनाउने ठाउँबाट अब कुनै ठाउँ धेरै ठाउँ छ, धेरै ठाउँबाट कलेक्ट गर्छु। अब अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि मेरो धेरै के अरे अब सामानहरू चाहिँ मैले कलेक्ट गर्न सकेको छुइनँ। यस्तै छ, यसरी नै कलेक्ट गर्छु।
अब यस्तो खालको जुन यो त प्रमोसनल एउटा प्रमोट गर्ने संखुवासभाको चिनारीको रूपमा एउटा कोसेलीको रूपमा एउटा विकास गर्दै पर्यटन प्रवर्धनको पनि कुरा हुन्छ।
हजुर,
यो सन्दर्भमा स्थानीय तह, अहिलेको राज्य संयन्त्रहरूको भूमिका चाहिँ कस्तो होस् जस्तो लाग्छ?
कस्तो होस् भन्ने लाग्छ भने मलाई अब जुन चाहिँ पर्यटन प्रवर्धनको लागि त सरकार नै पहल गर्नैपर्छ। हामी एउटा व्यवसायले चाहिँ अब पहल गरेर यो सम्भव हुने कुरा होइन। त्यसको लागि चाहिँ पर्यटन मान्छे भित्र्याउनलाई चाहिँ के के अब पर्यटकलाई चाहिँ कसरी आकर्षक गराउने, अब त्यो ठाउँहरू जस्तै हाम्रो लागि अब संखुवासभाको खाँदबारी वरिपरिको लागि मनोकामना अब के अरे मन्दिरलाई चाहिँ अब धेरै अब आकर्षक बनाउने हो कि तपाईँको चिचिला ठाउँ छ, अब हाम्रो लहरी खर्क छ होइन यहाँ वरिपरिको, त्यसमा चाहिँ अब धेरै अब राम्रो घुम्ने ठाउँहरू पार्कहरू बनाएर आकर्षक बनाउने हो कि अब यसलाई चाहिँ अब हाम्रो मकालु बेस क्याम्प छ, मकालु बेस क्याम्प जाने आउने जानेलाई चाहिँ कसरी सहज गराउने, त्यहाँको मान्छेहरूलाई चाहिँ बाहिरको मान्छेहरूलाई चाहिँ कसरी आकर्षक गराउने, त्यसको चाहिँ प्रचार प्रसार कसरी गराउने भन्ने कुरामा चाहिँ एकदम धेरै ध्यान दिएर चाहिँ यहाँको अब सरकारी कार्यालयहरू होइन अब त्यसमा चाहिँ केन्द्रित हुनुपर्छ भन्ने लाग्छ।
अन्त्यमा यति बेला यो व्यापारको सिजन पनि कोभिडले गर्दाखेरि अस्तव्यस्त बनेको परिस्थितिमा तपाईँको व्यापार व्यवसाय कसरी अगाडि बढाइराख्नु भएको छ?
हजुर हजुर। अब कोभिड-19 को कारणले सुरुवाती चरणमा त हामी एकदम जिरो थियौँ होइन। अब हामी ढोका लाएर 3 महिना त बस्यौँ। त्यस पछाडि अब त्यतिन्जेलसम्म हामीले अगाडि गरेको अब दुःख सुख खान भ्याइरहेको थियो। त्यस पछाडि चाहिँ गाह्रो हुँदै गयो अनि अलिक खुल्ला हुँदै गयो, गाह्रो भयो हामीलाई, एकदम गाह्रो भयो। मलाई चाहिँ अब मैले चाहिँ दिदीबहिनीहरू, म आफ्नो परिवार मात्र होइन, मैले यो जति कपडा बुन्नुहुन्छ दिदीबहिनीहरू, अब मेरो अब यति उति भन्ने मलाई फिक्स छैन, 100-150 जनाभन्दा माथि हुनुहुन्छ दिदीबहिनीहरू, उहाँहरूको घर चुलो मैले बालिदिनुपर्छ। मैले चाहिँ यहाँबाट पैसा उहाँहरूलाई चाहिँ दिएर उहाँहरूले चाहिँ अब आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। उहाँहरूलाई थेग्नलाई चाहिँ एकदम मलाई गाह्रो भयो। उहाँहरूलाई चाहिँ अब ग्यास सक्यो, तेल सक्यो, नुन सक्यो, चामल सक्यो भन्दै आउनुहुन्थ्यो। मसँग जति भएको छ म दिइपठाउँथेँ, नसक्दाखेरि चाहिँ मलाई एकदम दुःख लाग्थ्यो। अब त्यसरी नै दुःखले गर्दाखेरि यसो गर्दै ल्याइयो होइन। अहिलेको चरणमा आइपुग्दाखेरि चाहिँ अलिक पहिलेको अवस्थाभन्दा अलिक सहज भएको छ, अलिक कपडाहरू पनि अब माग भइरहेछ, त्यसले गर्दा ठिकै छ, यसरी नै चलाएर ल्याइयो।
ग्राहकहरूको फ्लो बढ्दैछ पछिल्लो समयमा।
हजुर हजुर,
हुन्छ, समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, thank you.
यो अल्लोको कपडा तपाईँले किन्न आउनु भएको छ होइन, खास किन यो चाहिँ उपहार अथवा के को लागि हो भनिदिनु न।
यो संखुवासभा जिल्लामा उत्पादन भएको संखुवासभा जिल्लावासी महिला दिदीबहिनीहरूले आफ्नो सिप कलालाई जस्तै प्रमोट गरेर अगाडि बढाउनु भएको छ। त्यसैले गर्दाखेरि यो अल्लो चाहिँ एकदम प्रख्यात रूपमा यो देश विदेशमा पनि चलिरहेको छ। संखुवासभा जिल्लाका महिलाहरूको हातको सिप भएर यो सिपलाई चाहिँ देश विदेशमा पनि आउने जाने जस्तै हाम्रा अतिथिगणहरूले लाने गर्नुभएको छ। कसैले कोसेलीको रूपमा लाने गरेका छौँ भने मैले पनि आज यो संखुवासभा जिल्लाको हाम्रा दिदीबहिनीहरूले गरेको प्रगति, उहाँहरूको एउटा जीविकोपार्जनको लागि गरिरहनु भएको एउटा विशाल प्रगति चाहिँ मैले पनि कोसेलीको रूपमा गोटा दुई एक कोट लिएकी छु। त्यसलाई चाहिँ मैले कसैलाई यो हाम्रो जिल्लाको हो है भनेर एउटा कोसेलीको रूपमा लानलाई लिएकी हुँ र यो संखुवासभा जिल्लालाई नै चिनाउने मात्रै नभएर विश्वव्यापी रूपमा चिनाउने संखुवासभाको अल्लोको कोट भनेपछि जस्तै संखुवासभाको चैनपुरको करुवा, त्यस्तै भोजपुरको खुकुरी र संखुवासभा जिल्ला पनि जस्तै यो बाला सिस्वा तामकु माङतेवा, खास गरी यो तिनवटा चाडा गाविसलाई, पहिली गाविसलाई जोडेर एउटा सहकारीको रूपमा पनि यसले काम गरेको थियो, एउटा त्यहाँ संस्थाको रूपमा पनि काम गरेको थियो। त्यसैले गर्दाखेरि यो चाहिँ हाम्रा दिदीबहिनीहरूको सिप एकातिरको, जीविकोपार्जन हो अर्कातिरको, र यसले चाहिँ धेरै प्रमोट लिएको छ कि यो चाहिँ देश विदेशमा पनि यो संखुवासभाको अल्लो अनि जस्तै तेह्रथुमको ढाका, भोजपुरको खुकुरी, संखुवासभा चैनपुरको करुवा, यीलाई चाहिँ एकदम नामी रूपमा बाहिर देश विदेशबाट पनि आएर यी चिजलाई चाहिँ लैजाने, कसैले कोसेलीको रूपमा दिने, कसैले उपहारको रूपमा दिने, यी विभिन्न शीर्षकमा दिने काम गरिएको छ। त्यस्तै यो संखुवासभा जिल्लाको यो माथि पाङमा क्षेत्रमा गुरुङनीहरूको बस्ती बाक्लो मात्रामा छ। उहाँहरूले राडी बुन्नुहुन्छ, उहाँहरूले आफ्नो जीविकोपार्जनको लागि र उहाँहरूको हातको सिप चाहिँ यो राडी भेडाको उनबाट राडी बन्नुहुन्छ, त्यसलाई पनि बाहिर निकासी गरिएको छ। त्यो पनि धेरै यहाँ संखुवासभामा आउने हाम्रा अतिथिगणहरूले, पाहुनाहरूले, विदेशी पर्यटनहरूले पनि यसलाई लाने गर्नुभएको छ। र यो संखुवासभामा यसलाई अझै बढाएर लैजान, यसलाई अझै उत्कृष्ट बनाएर लैजान यो संखुवासभाका स्थानीय तहका स्थानीय सरकारबाट चाहिँ यसलाई अझै प्रोत्साहित गरेर लिएर जानुपर्छ। यसलाई अझै हातेमालोको रूपमा स्थानीय सरकारले चाहिँ त्यहाँका महिला दिदीबहिनीहरूलाई केही प्रोत्साहन, केही साथ सहयोग गर्नुपर्छ। यो जीविकोपार्जनको लागि स्थानीय सरकारमा आएको बजेटबाट पनि उहाँहरूलाई त्यो काम गर्नुको लागि चाहिँ उत्साह उमङ्ग बढाउनुपर्छ भन्ने पनि मैले यहाँ तपाईँले मलाई जति सोधिरहनु भएको छ त्यो कुरालाई मैले यहाँ राख्दै म पनि सभापोखरी गाउँपालिका, संखुवासभा जिल्लाको सभापोखरी गाउँपालिकाको उपाध्यक्ष भएको नाताले र म पहिले यो पदमा नपुगिकन एउटा सामाजिक क्षेत्रमा काम गरिरहँदाखेरि यो बाला सिस्वा तामकु माङतेवामा एउटा सहकारी संस्था खोलेर त्यो सहकारीको म सचिव पनि भएर 2-4 वर्ष काम पनि गरेको छु र त्यो सहकारीलाई चाहिँ एकदम अगाडि बढाएर लिएर जानुपर्छ, त्यो सहकारी मार्फत यो अल्लो चाहिँ अगाडि लैजाउँ भन्ने हैसियतले मैले त्यहाँका दिदीबहिनीहरूलाई तालिम गोष्ठीको आयोजना गरेर यो जस्तै खाँदबारी नगरपालिका वडा नम्बर 1 यो परतिर भलिबल खेल मैदान मुनतिरपट्टि एउटा घडेरी पनि हामीहरूले किनेका छौँ। त्यहाँ का दिदीबहिनीहरूसँग त्यो एउटा घडेरी पनि हामीहरूले स्थापना गरेका छौँ। त्यहाँ एउटा भवन बनाउला भन्दा भन्दै अब यो देशको परिस्थितिले गर्दाखेरि त्यो भवन स्थापना गर्न सकेका छैनौँ र त्यहाँ एउटा सहकारीको भवन पनि बनाएर यो चाहिँ एउटा कोसेली घरको रूपमा पनि त्यहाँ स्थापना गर्ने लक्ष्य लिएर म हिँडिरहेकी थिएँ। तर बाध्यतावश त्यो अहिले मैले त्यसलाई चाहिँ सफल पार्न सकेकी छैन। तैपनि त्यो सफल पारौँला भन्ने चाहिँ मेरो पनि एउटा जिज्ञासा छ भनेर मैले यो अहिले यहाँ जस्तै हाम्रो भाइको पसलबाट अल्लोको कोट चाहिँ जस्तै मैले मेरा साथीभाइहरूसँग जाँदैछु, त्यसले गर्दा उहाँहरूलाई चाहिँ कोसेलीको रूपमा मैले लगेर उहाँहरूलाई चाहिँ उपहार दिनको निम्ति म लिएर जाँदैछु भन्ने मैले मेरो आदरणीय भाइ पत्रकार भाइलाई पनि मैले जानकारी गराएँ।
यो तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ एउटा होइन, र अल्लो सम्बन्धी निकै स्टडी गरेर सहकारी सञ्चालनमा एउटा नेतृत्वदायीमा दिदीबहिनीहरूलाई साथ दिनुभएको थियो। के भन्नुहुन्छ दिदीबहिनीहरूलाई अल्लोको विषय लिएर, यसको बजार अनि यसको अझै उत्कृष्ट व्यवस्थापन, उत्पादन त अझै धानिरहेको छैन, यसको लागि दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
यसमा चाहिँ जस्तै हाम्रा दिदीबहिनीहरूले धेरै दुःख गर्नुभएको छ। हाम्रा दिदीबहिनीहरूले यो सिपका लागि धेरै कष्ट गरेर मात्रै यो सिप लिनुभएको छ। यो अल्लो उत्पादन गर्नका लागि धेरै कष्ट गर्नुपर्छ। गाउँमा गएर सिस्नुसँग सङ्घर्ष गर्नुपर्छ, सिस्नुसँग उहाँहरूले आन्दोलन गर्नुपर्छ। जस्तै बालखा छोराछोरी छोडेर उहाँ सिस्नु काट्न जङ्गल जानुपर्छ। त्यो सिस्नुलाई ल्याएर धागो बनाउन उहाँहरूको धेरै लगानी भएको छ। एउटा उहाँहरूले त्यत्रो लगानी गरेर पनि अझ मलाई लाग्छ यो उहाँहरूले ल्याएर बेचिरहँदाखेरि अलिक सस्तो मूल्यमा पो दिनुभयो कि, उहाँहरूले जति लिनुपर्ने मूल्य लिन पो सक्नु भएन कि, हामीहरूले दिनुपर्ने मूल्य पो दिन सक्यौँ कि भन्ने पनि एउटा लाग्छ। अनि म यही महिला दिदीबहिनीहरूले यो काम गरिरहँदाखेरि म आफूलाई दुःख लागिरहेको छ कि जति हामीहरूले उहाँहरूलाई उत्साहजनक काम गर्नका लागि तालिम गोष्ठीको आयोजना गर्न सकेका छैनौँ। उहाँहरूलाई बेला बेला तालिम गोष्ठीको आयोजना गरेर उहाँहरूलाई अलिकति उत्साह उमङ्ग बढाइदिन पाएको भए अझै उहाँहरू त्यो दुःखलाई सुखमा परिणत गरेर हामीहरू सुखी भएका छौँ भन्ने पनि उहाँहरूलाई एउटा क्षमता विकास भन्छ, उहाँहरू आफ्नो क्षमतालाई पनि अगाडि बढाउन सक्नुहुन्थ्यो होला भन्ने लागेको छ। अब यो जति सोच्छ त्यति काम गर्न सकिँदो रहेछ, त्यसमा पनि म दुःखी छु। अब मैले चाहिँ यो बन्ने काम, यो सिस्नो काट्ने काम गरिनँ, तर त्यहाँका दिदीबहिनीहरूसँग हातेमालो गरेर मैले उहाँहरूलाई साथ सहयोग गर्ने काम चाहिँ 2-4 वर्ष गरेको थियो। तर त्यो त्यत्तिकै कार्यान्वयन पुरा गर्न नसकिकन मैले अहिले यो क्षेत्रलाई अलिक साइड लाएर म अर्को क्षेत्रमा गएको कारणले त्यहाँका दिदीबहिनीहरूलाई म अहोरात्र सम्झिन चाहन्छु। जस्तै हामीहरूका त्यहाँका दिदीबहिनीहरूले गरेका दुःख, त्यहाँका दिदीबहिनीहरूले गरेका सङ्घर्ष, अनि उहाँहरूलाई मान सम्मान एउटा उहाँहरूको प्रशंसा पत्र दिन पाइएको छैन। यसलाई चाहिँ निरन्तरता अगाडि बढाउँ। हामी पनि दिदीबहिनी हौँ, उहाँहरू पनि दिदीबहिनी हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यत्रो दुःख गर्नुभएको छ भने त्यो दुःखलाई सुखमा परिणत ल्याउनका लागि एउटा कुनै तालिम गोष्ठीको आयोजना गरेर उहाँहरूलाई पनि केही प्रशंसा गर्न पाऊँ भन्ने मैले चाहिँ धारणा, मेरो भावना चाहिँ त्यो अझै पनि रहिरहेको छ र त्यो गर्न सक्छु कि भन्ने अझै पनि म त्यसमा लागिरहेको छु।
हुन्छ, हस्, धन्यवाद।